श्रोताहरू नमस्कार। नेपाली साहित्यको चिरपरिचित नाम राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्तिम कृति या एकमात्र महाकाव्य ऋतम्भराको पहिलो सर्गको वाचन मैले यहाँहरूलाई सुनाइसकेको छु। श्रोताहरूकै अनुरोधमा यो दोस्रो सर्ग आज म यहाँहरू सामुने पस्किँदैछु। यसलाई आस्वादन गर्नुहुनेछ। प्रभा आहा एक बिहान कस्तो, नौली दिवाको मुस्कान जस्तो, झल्यास पहिलो पल एक झल्को, हुँ मात्रको अमृत एक भुल्को, शरीर आफ्नै छुन किन्तु बोकी, शरीर आफ्नै छुन किन्तु बाँकी, म बिम्झियो केही हुन किन्तु बाँकी। बौरेर आए अब अङ्ग अङ्ग, चुली चुलीमा छरी रङ्ग रङ्ग, निस्किन कुमारी शिशु गर्भदेखि, उषा उदाए सरी पूर्वदेखि। आमा बनिन् गदगद दूध खुवाइन्, टोकेर मुन्टो शिशु मुस्कुराइन्। चुमे पिताले मुस्कान नेरी, थिए सरी अमृत फेरि फेरि। तपस्विनी स्वर्णिम वर्ण गोरी, कि जन्मिन अमृत भर्न फेरि। र मन्त्रद्रष्टा ऋषि अत्रि आए, ऋतंभरा नाम नवीन गाए। न घामको हो न त जुनको हो, मुस्कानको कोमल कान्ति ओहो। त्यसै त्यसै हर्षित बालिकाका, यसै यसै सलसल हेर आँखा। ह्वात्तै अहो अमृत पोखिए झैँ, स्वात्तै सबै हृदय देखिए झैँ। बले कसैको मनभित्र माया, देउता त्यसैको सरी बन्छ काया। त्यसलाई देख्यो कि त बालिका ती, प्रफुल्ल बन्छिन् फुल झैँ प्रभाती। निभे कसैको मनभित्र माया, छाया त्यसैको सरी बन्छ काया। त्यसलाई देख्यो कि त बालिका ती, वैलाउँछिन् त्यही फुलतुल्य राती। के हेर्दछन् छक्क परेर राती, कला कला उज्ज्वल चन्द्रमाती। हेर्छन् कि मिठो निदरी रिताको, पला पला मञ्जुल मुस्कुराको। ऋतंभरा आखिर बढ्न थालिन् र स्वप्नमा हर हर उड्न थालिन्। सन्ध्या सुनौलो जब हुन्छ अस्त, ढल्छन् परेली अनि सुस्त सुस्त। उचाली लान्छे कुटुनी बुढी त्यो, उघार्न ढोका अमरापुरीको। नुहाउँछिन् अमृत कुण्ड कुण्ड, डुल्छिन् तिनी नन्दन कुञ्ज कुञ्ज। निदाउँछिन् नीरव स्वर्गभित्र, न्यानो मुमाको मृदु गर्भभित्र। तुहेर तारा भुइँमा फुल्यो रे, उडौँ उडौँ भई पुतली उड्यो रे।
हेर तारा भुइँमा फुल्यो रे, उडुँ उडुँ भई पुतली डुल्यो रे। पन्छी उडे चिरबिर गीत गाई, मनुष्य हाँस्यो मृदु चेत पाई। शरीरको भित्र र चित्रभित्र, शरीरको भित्र र चित्तभित्र, छन् पत्र झन् उज्ज्वल झन् विचित्र। त्यही ज्योतिका कोमल पंख खोली, त्यही ज्योतिका कोमल पंख खोली, उड्छिन् ऋता स्वर्ग उतार्न भोलि, उड्छिन् ऋता स्वर्ग उतार्न भोलि। अहो उज्यालो किन घाम लायो, केले उडन्ते पुतली बनायो। हेरेर छाया छवि छक्क पर्छिन् र बालिका अद्भुत प्रश्न गर्छिन्। नपर्खी उत्तर सुन्न फेरि छन् झन् छक्क पर्छिन् अनि अन्त हेरी। रमाइलो यो कसले बनायो, खेलौँ कि खेलौँ रसले बनायो। हेरिन्छ छक्कै परी इन्द्रिणी जो, यस्तो र उस्तो नभने पनि त्यो। खेल्छिन् ऋता चञ्चल बालकेली, सखा सखीका सँग हेली मेली। उड्छिन् कि मौरीहरू साथ रानी, रानी स्वयं भइकन त्यो नजानी। वनस्थलीमा ऋतुराज डुल्छ, को हो कि को हो भनी कोइली बोल्छ। महो महो उत्तर रम्य दिन्छिन्, आफै म को हो भन साँच्ची चिन्छिन्। झुल्का परिन् पर्वतमाथि कस्ती, जस्ती तिनी मै पनि लाग्छु त्यस्ती। आँखा हो मिर मिर बार बार, मुस्कान मिठो हँसिलो मुहार। सर्वाङ्ग ज्योतिर्मय खुल्न थालिन्, प्रफुल्ल आफै बनी खेल्न थालिन्। झल्को हलुङ्गो गरी मिरमिरेको, म भित्र पहिल्यै कसरी छिर्यो त्यो। जागौँ कि जागौँ सरी होस आयो, जागे कि आफै त्यसले जगायो। म भित्र झुल्का छुटिरहेछ यस्तो, विचित्र भुल्का उठिरहेछ यस्तो। भुल्केर आफै भरि पोखिँदैछु, झुल्केर आफै भरि देखिँदैछु। आनन्द आफै हुनु तुल्य के छ, मैले मलाई छुनु तुल्य के छ। फुरेर आफै सरी ज्योति नेरी, छक्कै छु छक्कै छविलाई हेरी। खिलेर आइन् दिनहुँ कुमारी, कि रश्मिले कुड मल झैँ उधारी। राम्री कुमारी बिनु कोरी बाटी, कान्ति छटा झैँ वन फुलमाथि।
तौलौँ तुलामा धरती र थुङ्गो, थुङ्गो गरुङ्गो धरती हरुङ्गो। के सुँघ्न गोरी यिनको मुहार, मौरी अहो घुम्दछ बार बार। सौभाग्य कन्या जनको सुगन्ध, चले सरी मुसमुसु मन्द मन्द। हाँसिन् तिनी चित्त फुकाई यस्तो, रुन्छिन् तिनी चित्त दुखाई कस्तो। कि छैन जस्तो अनि सुर्किनी केही, एक्कासी फुर्छिन् बनी इन्द्रिनी झैँ। पियार आफै कन गर्दछिन् ती, डुबेर आफै भरि मग्न बन्दी। जे दृश्य हेर्छिन् त्यसभित्र डुब्छिन्, आफै कि पगली रसभित्र डुब्छिन्। छोइन् रिताले तनुतुल्य तन्त्री, के भन्दछे यो भनी भाव मन्त्री। बिहानका स्वर्णिम रश्मि डुल्दा र फूलको कोमल कोश खुल्दा, पत्ती खिले झैँ स्वर झमझमायो, तन्वीरिताको तनु रमरमायो। वीणा बज्यो सुस्तरी रुन्झुनाई, खुल्यो गला त्यैसरी गुनगुनाई। भनिरहे झैँ र सुनिरहे झैँ, दुवै अहो एक बनिरहे झैँ। जस्ती अरूपा स्वरकी कुमारी, त्यस्ती रिता भर्खरकी कुमारी। खेले दुवैले दिनहुँ जुहारी, कुरा मनैको मनले पुकारी। अरूपले सुन्दर रूप पायो र रूपले स्वर्गिक गीत गायो। दुवै डुबेरे रसमाधुरीमा, कि इन्द्रिनी झैँ गिरी निर्झरीमा। सदा कुमारी ऋषि विश्ववारा, बोलिन् रितातर्फ गरी इशारा। मैले सुनेथे जसरी बिहानी देवी उषाको जुन दिव्यवाणी, सुनिन् यिनीले पनि त्यो कसोरी बनेर शिष्य गुरुमा मनेरी। पन्छी सुसेल्छे गुणमा प्रभाती, विश्वै बहे झैँ लय त्यो समाती। जसो जसो गर्दछ मिरमिरी त्यो, त्यसो त्यसो गर्दछ चिरबिरियो। चुन्छिन् मिठा शब्द सुनेर तन्त्री, गुन्छिन् मनैमा मृदुभाव मन्त्री। प्रसन्न बन्छिन् प्रिय सत्य बोली, सुधा बहे तुल्य तरङ्ग रेली। अच्छिन्न अन्तर्ध्वनि भित्रपट्टि, सुन्दै गयो जति नभइन त्यति। संवाद गर्छिन् कुन यक्ष साथ, शब्दै बिना मोहन मन्त्र साथ। पर्यो हिमाली चुलीमाथि झुल्को, कोही हिँडे झैँ दिलमा झझल्को। कल्लाई ल्याए खटमा चढाई, बसन्तको उत्सव हेर्नलाई। छन् दर्शनार्थी जन लाख लाखा, बर्साई फुलै सरिलोल आँखा। मान्छे भनौँ मञ्जुल मूर्तिको ती, मुहारमा झल झल दिव्य ज्योति।
देवी भनु झिमझिम छन् परेली, देवी भनु झिम झिम छन् परेली, केही भन्न खोजे सरी त्यही नबोली, केही भन्न खोजे सरी त्यही नबोली। यी हुन् कुमारी व्रतमा बसेकी, सरस्वती हृदयमा पसेकी, प्रसन्नता त्यो मुस्कान जो बरसिरहेको वरदान त्यो हो, बरसिरहेको वरदान त्यो हो। यही मर्त्यको दुर्लभ देहभित्र अमर्त्य बन्ने सपना पवित्र, खोज्छन् सजीवै सब स्वर्ग जान, चढेर फुलै फुलको विमान, चढेर फुलै फुलको विमान। मलाई बोलाउँछ एकलाको मिठो छ क्या किन्नरको गला त्यो, जसै म दिउँसो सब शून्य हुन्छु, बतासमा निर्झर गीत सुन्छु, फर्कन्छ त्यो आउँछ फेरि कस्तो, ओ सारी माया सकिँदैन जस्तो। जसै जुनेली निशी मध्यराती, कोइली कतै बोल्दछ वृक्षमाथि, बिम्झेर आफै पनि गीत गाउँ, झुलेर ज्योत्सना सरिसग बगाउँ। जागौँ म जागौँ सरीमै बिहान, मै भित्र कोही गाउँछ मन्त्र गान। जाउँ हिजो झैँ नरलोकमाझ, अर्कै नयाँ उत्सव हेर्न आज। आँखा अहो उत्सुक लाख लाखा, कहाँ म देखूँ दुई दिव्य आँखा, बोलिरहे तुल्य मलाई हेरी, कि शीत टल्के यसरी रश्मि नेरी, कि शीत टल्के सरी रश्मि नेरी। आऊ कुमारी खटबाट ओर्ली, उषासरी पर्वतबाट ओर्ली, काला परेला नजरै उज्याला, लाली चढी भर खर चारु गाला। हिँड्दा नयाँ जोवन मन्द हाँसी, रमाइलाले कर गाउँ ब्यासी, पुग्दा तिमी ने रजिवै जुरुङ्ग, नाचौँ कि नाचौँ सरी अङ्ग अङ्ग। जे गर्दछौ त्यो सजिलो कि यस्तो, लीला स्वयं नै रसिलो कि यस्तो। एउटा थुँगा उर्वर धरतीलाई, अर्को थुँगो सुन्दर पिर्तीलाई, गोडी र मेरी गोडी र मेली गरी फुलबारी, खेलौँ नहार्ने कहिल्यै जुहारी। यो धरती नाच्ने अनि गाउने हो, यो प्रीति मान्छे सित लाउने हो। नाचौँ र गाउँ सब साथ यस्तो, पाइरहँ यही नरजन्म जस्तो। पाइन्न त अर्पण गर्न प्रीति, रूपा गरौँ सिर्जन रम्य मूर्ति। एकासी आँखा अघि देखियो कि, खेला नदीमा सरी पोखियो कि। लावण्य अङ्गै भरि भुलभुली त्यो, लेखौँ कसोरी तर तुलबुली त्यो। मुहार मालो चनलोल लेखौँ कि फूल माटल पलसित पोखौँ। झिम्के परेली कसरी चलाऊँ, र घाम छाया नचरी लगाऊँ। हालौँ कि मिठो मुस्कान रेखी, आत्मा रसाए शरीरभित्र देखी। परन्तु त्यो अमृत चाख्न बाँकी, अझै त्यहाँ चुम्बन राख्न बाँकी। भाले परेवा अब घुर्न छोडी, नाचेर पोथी कन घिर्न छोडी। खेलिरहेको दुई चन्चु जोडी, लेखौँ कि लीला लय मञ्जु जोरी, लेखौँ कि लीला लय मञ्जु जोरी। एकान्त अन्तःपुरमा अकेली, रुन्छिन् नयाँ जोवन आज भोलि। बहन्छ आँसु किन सलसली भई, हो सलसली भई मन कोमलीकै। कि जन्म जन्मान्तरमा छुटेको सम्झेर साथी लहरी छुट्यो त्यो। पस्छे सखी आँसु पुछौँ कि बोली, हाँस्छिन् रिता मौन मुसुक्क भोली। आँसु र हाँसो सजिलै मिसियो, खुल्यो अझै झन् कलिलै हिसित्यो। लागिसक्यो जोवन बालिगा भई, रुन्छौ र हाँस्यौ अझ बालिका झैँ। भनी नसक्तै सगिनी निरुन्छे, र मर्म सम्झे सरी हाँसिदिन्छे। पर्दैछ थोप्ला परिघाम पानी, लेखेर फुलै भरियो कहानी। आँसु र हाँसो मिसिएका ठाउँ, यो बैंसनासो कसरी लुकाउँ। आकाशमा चन्द्र अतन्द्र राति, म स्वप्नमा त्यही तल शैलमाथि। हिमाल चारैतिर शुभ्र भाल, त्यही माझमा अमृत तुल्य ताल।
चुली जलैमा झुकी हल्लिए झैँ, तरङ्गमा गीतहरू मल्लिए झैँ, राका शशीका प्रतिमा हजार उर्लेर गर्थे जलमा विहार। कि दौतरी अप्सर अप्सरीका ओर्लेर आए अमरापुरीका। एउटा युवा अमृत कुण्डदेखि आँखाभरि कोमल रश्मि लेखी, लाग्यो मलाई यसरी कि हेर्न आऊ भने झैँ जलकेली गर्न। जाउँ त जाउँ तर नाइ नाइ, झुलिरहे झैँ जलभित्र ताही, लागिरहे झैँ उपनीत यस्तो, लगेर माया सकिँदैन जस्तो। हेर्दैछ झुल्का पहिला प्रभाती, आँखा डुलाई शतशीतमाथि। पीयूष बिर्सी अमरापुरीको, कि धरतीको खोज छ कि माधुरियो। पग्लन्छ जो हृदय सलबलाई, आलोक आँखाभरि टलपलाई। झुल्का प्रभाती म पनि थिए झैँ, लाग्दैछ मिल्दी सङ्गिनी थिए झैँ। छाती छ चल्किकन पोखियौँ म, अहे कहाँ के गरी देखियौँ। फर्की पँधेर्नी नव बैंसवाली, घल्चा उचाली कटिमा अगाली। तत्काल छाया तल फूल झर्छ, देखा युवा सुन्दर एक पर्छ। मिलेर एकै पल चार आँखा, खिलेर बोल्छन् दिलदार भाषा। को हो भनी कोकिलले कराई, झस्केर हिँड्छन् मृदु मुस्कुराई।
सखी र ऋतम्भराको संवाद। सखी:
यो प्रार्थना हो कुन देवताको।
ऋतम्भरा:
म देख्छु सपना जुन देवताको।
ऋतम्भरा:
झुल्कन्छ ज्योतिर्मय त्यो बिहान, सधैँभरि भर्खरको जवान। म हेर्छु ऐना जलमा झुकेर, हिली त्यसैको प्रतिबिम्ब बनेर।
सखी:
हेरे कसैले यस रूपलाई, मुस्कानले विस्मयले सराई। प्रफुल्ल बन्छ्यौ वनफूल तुल्य, कि मूर्ति झैँ पत्थर कि अमूल्य।
ऋतम्भरा:
मिजासिलो बा तर चित होला, रमाइलो नृत्य र गीत होला। त्यो ता कला हो करकाप हैन, छोई कुमारीपन छोइँदैन।
सखी:
के गर्दछौ मोहन मूर्ति देखे, आँखाभरि अमृत ज्योति देखे।
ऋतम्भरा।
त्यो ता उसैको प्रतिमूर्ति होला, त्यो ता उसैको प्रतिमूर्ति होला, कि धरतीमै स्वर्गिक कीर्ति होला, कि धरतीमै स्वर्गिक कीर्ति होला।